नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्ष देश निर्माणको स्पष्ट भिजनसहित पार्टी अघि बढेको दावी गर्नुभएको छ। बुटवलमा आयोजित प्रदेश स्तरीय चुनावी सभालाई सम्बोधन गर्दै उहाँले संविधान संशोधनदेखि कानुन सुधारसम्मका एजेन्डा मार्फत समावेशी र व्यवस्थित शासन प्रणाली स्थापना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्ष देश बनाउने स्पष्ट भिजनका साथ पार्टी अघि बढेको बताउनु भएको छ। शुक्रबार रूपन्देहीको बुटवलमा आयोजित पार्टीको प्रदेश स्तरीय चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले सबैलाई समेटेर जनताले चाहेको जस्तो देश बनाउन 5 वर्षको स्पष्ट भिजनका साथ पार्टी अघि बढेको बताउनु भएको हो। उहाँले संविधान संशोधन गर्दै देशलाई अघि बढाउन सबैको साथ आवश्यक रहेकाले निषेधको राजनीति गर्ने मनोवृत्ति अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। नयाँका नारामा बहकिँदा यसअघि देशका महत्त्वपूर्ण समय खेर गएको भन्दै सभापति थापाले पुराना र नयाँको नारामा नभई स्पष्ट भिजन भएका पार्टीलाई चयन गर्न आग्रह समेत गर्नुभयो। उहाँले अहिले देखिएका समस्याको पहिचान गर्दै कानुन संशोधन गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। सभापति थापाले कुनै एक व्यक्तिले मात्रै चमत्कार गर्न नसक्ने भएकाले पद्धतिमा सुधार गर्नुपर्ने धारणा राख्नुभयो।
हामी फागुन 21 गतेको निर्वाचनको केही दिन अगाडि मात्रै छौँ। यो नियमित अवस्थाको निर्वाचन होइन। कहिलेकाहीँ निर्वाचनहरू नियमित हुन्छ, कहिलेकाहीँ निर्वाचनहरू अप्रत्याशित ढङ्गले आउँछ, केही विशेष मुद्दा बोकेर आउँछ। पहिलो संविधान सभा भङ्ग भइसके पछाडि दोस्रो संविधान सभाको निर्वाचन त्यस्तै एउटा विशेष महत्त्व बोकेर आएको थियो। त्यो संविधान सभामा हामी मत माग्दै गर्दा भन्थ्यौँ, एकपटक हामीलाई विश्वास गर्नुहोस्, हामी देशलाई सम्हाल्छौँ, यो संविधान सभा असफल हुन दिन्नौँ। हामी आज फेरि एकपटक आम जनताको अगाडि उभिएर त्यही कुरा सम्झेर तर नयाँ सन्दर्भमा फेरि एकपटक नागरिकसँग मत माग्दैछौँ र भन्दैछौँ, नेपाली कांग्रेस पार्टीलाई तपाईँले दिने यो पटकको विश्वास 5 वर्ष एक दिन पनि एक क्षण पनि विश्राम नगरिकन नचुकिकन यसको बदलामा आम नेपाली जनताले खोजेको सुशासन र विकास, यो दुईटा कुराको ग्यारेन्टी गर्ने संकल्प सहित कांग्रेस आजको चुनावी मैदानमा उभिएको छ।
अहिलेको अवस्थामा कांग्रेसलाई भोट नहाल्नुपर्ने एउटा पनि कारण नरहेकाले कसैलाई गाली नगरी मतदातालाई सम्झाउन उहाँले नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभयो।